क्लासिफाई गरेको थिएँ। टाइप अफ डब्लुबिसी भने सोध्यो भने डब्लुबिसीलाई कतिवटा टाइपमा त? दुईटा है त। एउटा डब्लुबिसी भन्ने बित्तिकै एउटा ग्रानुलोसाइट, अर्को के हो त? अग्रानुलोसाइट। हेर्नु है, डब्लुबिसीको टाइपमा चाहिँ एउटा ग्रानुलोसाइट रहेछ, माथिको यो के हो? ग्रानुलोसाइट, यसको तल के हो त? अग्रानुलोसाइट। हेर्नु है त, ग्रानुलोसाइट एन्ड अग्रानुलोसाइट। सिम्पली यति भन्दा योभन्दा यताको के हो त? These are the agranulocyte है त। यो यताको के रहेछ? These are the agranulocyte र उताको साइडको के रहेछ त? ग्रानुलोसाइट। यो पोइन्ट हेर्नु है त, मैले लास्ट क्लासको रिभाइज गर्दैछु। यताको पोइन्ट यो के रहेछ? मोनोसाइट र लिम्फोसाइट चाहिँ अग्रानुलोसाइट, यता अग्रानुलोसाइट हो भने यताको के रहेछ? These are the granulocyte, granulocyte, granulocyte है त। यो सिम्पल, यो सोद्धा पनि मलाई याद छ कि मैले शनिबारको इक्जाममा अग्रानुलोसाइट र ग्रानुलोसाइट पनि मिस्टेक गरेको थिएँ कि, भनेपछि कुन लेभलबाट म अगाडि बढेको भन्ने कुरा हजुर आफै थाहा पाउनु न। ग्रानुलोसाइट हजुरले मिस्टेक गर्नुहुन्छ र ग्रानुलोसाइट भन्ने बित्तिकै एउटा के रहेछ? इओसिनोफिल, अर्को के रहेछ? बेसोफिल र अर्को के रहेछ? न्युट्रोफिल। ग्रानुलोसाइटमा तिनवटा, एउटा के रहेछ? इओसिनोफिल, अर्को के रहेछ? बेसोफिल, अर्को के रहेछ? न्युट्रोफिल। अस्तिको भिडियोज आउँछ तर धेरै पढाएको छैन मैले अस्तिको भिडियोजमा, याद गर्नु। अब त्यसमा लाइन गयो, म जुम अपडेट भएर पासवर्ड आज चेन्ज भयो, मैले हाल्न लगाउँछु है त। यो मध्ये मोस्ट एबन्डेन्ट भने सोध्यो भने कुन चाहिँ डब्लुबिसी हो ल भन्नु त? मोस्ट एबन्डेन्ट भने सोध्यो भने यो मध्ये मोस्ट एबन्डेन्ट is neutrophil है त। मोस्ट एबन्डेन्ट डब्लुबिसी भने सोध्यो भने, मोस्ट एबन्डेन्ट भने सोध्यो भने के रहेछ? न्युट्रोफिल। हेर्नु है त, न्युट्रोफिलमा कतिवटा लोब छ हेर्नु त। यो न्युट्रोफिलमा यो न्युक्लियसको लोबहरू हो। यहाँ कतिवटा लोब देख्नु भएको छ? न्युट्रोफिलमा कतिवटा लोब देख्नु भएको छ? Can you please tell me? न्युट्रोफिलमा lobe कतिवटा पढ्नु भएको छ त न्युट्रोफिलमा? That is 3 to 5 lobe है त। न्युट्रोफिलमा न्युक्लियसको के रहेछ? 3 to 5 lobe nucleus, 5 lobe nucleus, 3 to 5 lobe nucleus in case of neutrophil. Most abundant के रहेछ? न्युट्रोफिल। 70% के रहेछ? न्युट्रोफिल। 70% के रहेछ? Neutrophil. Policeman of the blood भने सोध्यो भने के लगाउने? न्युट्रोफिल है त। पुलिसम्यान अफ ब्लड भने सोध्यो भने के लगाउने? न्युट्रोफिल है त। Policeman of blood neutrophil. Most abundant भन्यो भने, मोस्ट एबन्डेन्ट डब्लुबिसी भन्यो भने न्युट्रोफिल। न्युक्लियसमा कतिवटा लोब छ? तिनवटा, त्यही भएर याद गर्नु 3 to 5 lobe. Most abundant WBC neutrophil. कति पर्सेन्ट हुन्छ त? 70% है त, 70%। यो ब्याक्टेरिया आयो भने हेर्नु न, यो ब्याक्टेरिया, let suppose यो ब्याक्टेरिया हो, यो ब्याक्टेरिया आयो भने अब यो न्युट्रोफिल अब योतिर अट्र्याक्ट हुन्छ। अब यसलाई के भन्ने? न्युट्रोफिलको केमोट्याक्सिस मुभमेन्ट है त। केमोट्याक्सिस मुभमेन्ट चाहिँ केले देखाउनु रहेछ? न्युट्रोफिलले है त। केमोट्याक्सिस मुभमेन्ट केले देखाउनु रहेछ? न्युट्रोफिल। र न्युट्रोफिल त्यही भएर ब्याक्टेरियल इन्फेक्सनमा के हुन्छ? Increase in bacterial infection, increase in bacterial infection. Bacterial इन्फेक्सनमा चाहिँ यो के बढ्ने रहेछ। हेर्नु है त, फर्स्ट पोइन्ट। यसलाई सिम्पली कतिवटा पार्टमा डिभाइड गर्ने? दुईटा। एउटा के रहेछ? अग्रानुलोसाइट, अर्को के रहेछ? ग्रानुलोसाइट। मैले यहाँ देखाएको छु है त। ग्रानुलोसाइटलाई मैले ब्लूले बक्सभित्र राखिदिन्छु। डब्लुबिसीलाई कतिवटामा डिभाइड गर्ने? दुईटा। एउटा के रहेछ? अग्रानुलोसाइट, एउटा के रहेछ? अग्रानुलोसाइट, अर्को के रहेछ? ग्रानुलोसाइट। ग्रानुलोसाइटमा के रहेछ त? याद गर्नु, एनइबी भने सम्झे हुन्छ। एनइबी को एनबाट न्युट्रोफिल, ईबाट इओसिनोफिल, बीबाट बेसोफिल है त। एनइबी भने सम्झो भने neutrophil, eosinophil, basophil. Most abundant WBC भने सोध्यो भने neutrophil, policeman of the blood भने सोध्यो भने न्युट्रोफिल। न्युट्रोफिल केसँग अट्र्याक्ट हुन्छ? ब्याक्टेरियासँग। त्यही भएर यसले के मुभमेन्ट देखाउँछ? केमोट्याक्सिस मुभमेन्ट देखाउँछ। न्युट्रोफिलमा कतिवटा लोब हुने रहेछ? 3 to 5 lobe. र यो चाहिँ केमा इन्क्रिज हुने रहेछ? ब्याक्टेरियल इन्फेक्सनमा चाहिँ न्युट्रोफिलको लेभल बढ्ने रहेछ। यति क्लियर भयो न्युट्रोफिलको? न्युट्रोफिलको यति क्लियर भयो कि भएन?
IN in भने सम्झे हुन्छ, इन ब्याक्टेरिया। इन भनेको आईबाट इन्क्रिज, एनबाट न्युट्रोफिल, इन ब्याक्टेरिया, ब्याक्टेरियामा चाहिँ न्युट्रोफिल इन्क्रिज हुन्छ। यति कुरा याद गर्नु। एन्ड वान is eosinophil है त। इओसिनोफिल चाहिँ कति बेला बढ्छ भनेर सोध्यो भने eosinophil increase in allergic and parasitic condition, parasitic increase in allergic and parasitic condition. Allergic र प्यारासाइटिक कन्डिसनमा के इन्क्रिज हुने रहेछ? इओसिनोफिल है त। Increase in allergic and parasitic condition भन्ने सोध्यो भने त्यो के हो त? इओसिनोफिल चाहिँ increase in the allergic and parasitic condition. त्यही भएर अर्थोमले एस्क्यारिस जुका पर्दा पनि के इन्क्रिज हुन्छ त? इओसिनोफिल। न्युक्लियस कतिवटा छ त? दुईटा। त्यही भएर यहाँ हेर्नु त, यो एउटा न्युक्लियस हो, यो अर्को न्युक्लियस हो। न्युक्लियस के छ त? बाइलोब न्युक्लियस है त। यहाँ के रहेछ? बाइलोब न्युक्लियस, दुईटा लोब भएको रहेछ, याद गर्नु। इओसिनोफिलमा चाहिँ सबभन्दा एनइबीमा हेर्नु त, एनइबीमा के रहेछ? न्युट्रोफिलमा कतिवटा लोब? 3 to 5 सबभन्दा बढी छ। अर्को इओसिनोफिलमा बाइलोब दुईटा छ। बेसोफिलमा कतिवटा हुन्छ? बेसोफिलमा न्युक्लियस कतिवटा हुन्छ? यहाँ पनि दुईटा न्युक्लियस छ, 2 to 3 है त। यो एउटा हो, यो अर्को हो, यो अर्को। न्युक्लियस भनेको कति रहेछ? बेसोफिलमा चाहिँ न्युक्लियसको लोब, न्युक्लियस लोब भने सोध्यो भने कति रहेछ? 2 to 3 in lobe है त। न्युक्लियसको लोब कति रहेछ? 2 to 3 in lobe. यो गुवा कस्तो कस्तो गुवा स्टुडेन्ट हुन्छ भन्दा नि, क्लासमा भइरहेको हुन्छ, फोन गरिराखेको हुन्छ, हामी त डराउँछ। अब क्लास एटेम्प भएन भने पहिल्यै क्लास अगाडि प्रिपेयर हुनुपर्छ, मेरो जोइन हुन्छ कि हुँदैन भनेर। अनि टिचरले पढाउँदा पढाउँदै अब बिचमा फोन गर्यो भने के हुन्छ? म जस्तै रिसाउँछ, त्यही भएर बिचमा कल नगर्नु है त। यो बेसोफिल is त हेर्नु त, यो बेसोफिल केसँग मोडिफाई भएर के बन्छ? मास्ट सेल है त। Basophil modified into mast cell. Basophil चाहिँ मास्ट सेल मोडिफाई भएर मास्ट सेलमा मोडिफाई हुने रहेछ है त। लोब कति रहेछ? न्युक्लियसको लोब 2 to 3 है त। न्युक्लियसको लोब कति रहेछ? 2 to 3। यो बेसोफिल चाहिँ 1% हुन्छ, एकदमै कम। इओसिनोफिल चाहिँ 1 to 4% हुन्छ, न्युट्रोफिल चाहिँ 70% हुन्छ। हेर्नु है त, मैले यो हिजो पढाइसकेको छु पेजमा, त्यही भएर आज मैले स्लाइडबाट देखाएको छु। यसलाई सिम्पली आजदेखि मलाई अब ऱ्यापिड फायर राउन्डमा रिप्लाई गर्नु त, डब्लुबिसीलाई कतिवटा टाइपमा डिभाइड गर्ने त? डब्लुबिसीको टाइप भन्ने सोध्यो भने फास्ट रिप्लाई गर्नु। डब्लुबिसीको टाइप भन्यो भने यदि ग्रानुल छ भने त्यसलाई ग्रानुलोसाइट भन्ने है त। 1 यो के रहेछ? ग्रानुलोसाइट। यदि ग्रानुल छैन भने त्यसलाई के भन्ने त? अग्रानुलोसाइट है त। ग्रानुल छ ग्रानुलोसाइट, ग्रानुल छैन अग्रानुलोसाइट। र ग्रानुलोसाइटमा के भन्ने सम्झिने? एनइबी। एनइबी के रहेछ? ग्रानुलोसाइट है त। Most abundant granulocyte, most abundant WBC, सबभन्दा धेरै के हुन्छ त हाम्रो रगतमा? त्यो के रहेछ? न्युट्रोफिल। कति पर्सेन्ट हुन्छ भन्ने सोध्यो भने न्युट्रोफिल कति पर्सेन्ट हुन्छ? 70%। पोलिसम्यान अफ the blood भन्ने सोध्यो भने के लगाउने? न्युट्रोफिल। ब्याक्टेरियल इन्फेक्सनमा के बढ्छ भन्ने सोध्यो भने के लगाउने त? ब्याक्टेरियल इन्फेक्सनमा न्युट्रोफिल। तर एलर्जी हुँदा, यी मेरो फोकाइरहेछ यी काठमाडौँको पानीले, यो एलर्जिक हुँदा प्यारासाइटिक कन्डिसनमा के को लेभल बढ्छ त? एलर्जिक र प्यारासाइटिक कन्डिसनमा के को लेभल बढ्छ? इओसिनोफिल। इओसिनोफिलको अर्को नाम के हो त? अर्को नाम, another name of eosinophil is acidophil. Another name of eosinophil is acidophil है त। न्युट्रोफिलमा कतिवटा लोब न्युक्लियस हुन्छ? 3 to 5। Eosinophil र एसिडोफिलमा कतिवटा न्युक्लियसको लोब हुन्छ त? बाइलोब हुन्छ। र याद गर्नु 70% न्युट्रोफिल हो भने 1 to 4% के हो त? इओसिनोफिल। जस्ट 1% लिस्ट एबन्डेन्ट, सबभन्दा कम के रहेछ? बेसोफिल। बेसोफिल पनि कतिवटा? दुईटै, 2 देखि 3वटा लोब हुन्छ न्युक्लियसमा। बेसोफिल मोडिफाई भएर के बन्ने रहेछ? Mast cell. So mast cell is the modification of भने सोध्यो भने mast cell is the modification of basophil. अर्को अब हेर्नु त, यहाँ दुईटा छ, एउटा मोनोसाइट अर्को लिम्फोसाइट है त। Monocyte and lymphocyte. Monocyte modify भएर यसले के बनाउँछ? फ्यागोसाइटिक सेल है त। यो मोडिफाई भएर के बन्छ? फ्यागोसाइटिक सेल। फ्यागोसाइटिक सेल कहाँ कहाँ हुन्छ त? यो फ्यागोसाइटिक सेल ब्रेनमा भयो भने के बन्ने?
ब्रेनमा भयो भने एकचोटि भन्छु है त, माइक्रोग्लिया। ट्राई है त, हजुरले कतिको दिमागले काम गर्छ म लेख्छु पछि, मलाई भन्न सक्नुहुन्छ कि सक्नुहुन्न। यदि ब्रेनमा भयो भने यसलाई माइक्रोग्लिया भन्ने, किडनीमा भयो भने यो मोनोसाइट फ्यागोसाइटिक सेल रहेछ, मोनोसाइट मोडिफाई भएर के भन्ने? फ्यागोसाइटिक सेल रहेछ। मोनोसाइट कति पर्सेन्ट हुन्छ त? जम्मा 2% हुन्छ। मोनोसाइट कति पर्सेन्ट हुन्छ? 2% हुन्छ। यो के रहेछ? फ्यागोसाइटिक सेल। ब्रेनमा भयो भने के भन्ने? किडनीमा भयो भने के भन्ने? किडनीमा भयो भने मेसेन्जियल सेल, म्यासेन्जरको मेसेन्जियल, म्यासेजको मेसेन्जियल, किडनीलाई म्यासेज गरिदिनु मेसेन्जियल सेल, ब्रेनलाई माइक्रोग्लियल सेल, लिभरलाई भयो भने कफर सेल, हेर्नु है त, लङ्सलाई भयो भने लङ्समा यो भयो भने डस्ट सेल है, लङ्समा डस्ट सेल, लिभरमा कफर सेल, किडनीमा मेसेन्जियल सेल, ब्रेनमा माइक्रोग्लियल सेल। कार्टिलेजमा चाहिँ खाने काम केले गर्छ? कार्टिलेजमा यो खाने फ्यागोसाइटिक सेलको नाम के हो त? कन्ड्रोक्लास्ट। क्लास्ट भनेको काट्ने सेल है त। कार्टिलेजमा चाहिँ के रहेछ? कन्ड्रोक्लास्ट, एकदमै इम्पोर्टेन्ट हो है त। स्किनमा के भन्छ यसलाई? Dendritic cell or Langerhans cell. र थाइमसमा के भन्ने? हेर्नु है, थाइमसमा के भन्ने? थाइमसमा ह्यासल्स कर्पस्कल, ह्यासल्स कर्पस्कल थाइमसमा। अर्को हेर्नु त, अर्को चाहिँ कनेक्टिभ टिस्युमा के भन्छ? हिस्टियोसाइट है त। कनेक्टिभ टिस्युको सोधेको क्वेसन हो, कनेक्टिभ टिस्युमा के भन्छ? हिस्टियोसाइट। यो यति याद गर्नु, ब्रेनमा माइक्रोग्लिया, किडनीमा मेसेन्जियल, लिभरमा कफर सेल, लङ्समा, लङ्सलाई डस्टै डस्टले धुलो कहाँ खाइन्छ? लङ्समा, त्यही भएर डस्ट सेल। कार्टिलेजमा कन्ड्रो भनेको कार्टिलेज, कन्ड्रोक्लास्ट कार्टिलेज याद गर्नु। अर्को स्किनमा डेन्ड्राइटिक सेल, थाइमसमा ह्यासल्स कर्पस्कल, कनेक्टिभ टिस्युमा हिस्टियोसाइट। यो स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु त, यो स्क्रिनसट गर्नु त, म अब लेख्न सुरु गर्छु। गर्नुभयो? यो गर्नुभयो स्क्रिनसट? हेर्नु है, यो यति इम्पोर्टेन्ट छ कि यो दिमागमा मलाई बिर्स्यो भने त म उडाइदिने हो कसम। यसको केही ट्रिक स्ट्रिक केही पनि चाहिँदैन। यो स्क्रिनसट गर्नु। Look here, slide number 1 अघिको फिगर भयो। स्लाइड नम्बर 2, स्लाइड नम्बर 2। ल भन्नु त, अग्रानुलोसाइटमा के के पर्ने रहेछ त? अग्रानुलोसाइटमा के के पर्ने रहेछ? लिम्फोसाइट र मोनोसाइट। एउटा लिम्फोसाइट, अर्को के हो त? Monocyte. Lymphocyte, monocyte. Monocyte modify भएर के बन्ने रहेछ? मोडिफाइड टु, यो मोडिफाइड भएर के भन्छ? फ्यागोसाइटिक सेल, फ्यागोसाइटिक सेल। अब यो फ्यागोसाइटिक सेल, फ्यागोसाइटिक सेल र नेम, यदि ब्रेनमा फ्यागोसाइटिक सेल भयो भने त्यसको नाम के हो? ब्रेनमा भयो भने भन्नु त माइक्रोग्लिया। ब्रेनमा भयो भने माइक्रोग्लिया रहेछ। यदि किडनीमा भयो भने के लगाउने? किडनीमा भयो भने मेसेन्जियल सेल। किडनीमा भयो भने चाहिँ मेसेन्जियल सेल। यदि लिभरमा भयो भने के लगाउने? फ्यागोसाइटिक सेल अफ लिभर। लिभरमा भयो भने कफर सेल, कफर सेल। यदि लङ्समा भयो भने के लगाउने? लङ्समा भयो भने डस्ट सेल। डस्ट कहाँ जान्छ? लङ्समा। लङ्समा डस्ट सेल केलाई म्यासेज गर्ने? किडनीलाई। किडनीमा म्यासेज गर्दा मेसेन्जियल सेल। माइक्रो केले चलाउने? दिमागले। याद गर्नु है त, माइक्रो केले चलाउने? दिमागले, ब्रेनले। त्यही भएर माइक्रोग्लियल सेल भन्यो भने ब्रेन। किडनीलाई म्यासेज गरिदिनु mesangial cell, liver Kupffer cell, हेर्नु है त कफर सेल। लङ्समा के रहेछ त? Dust sale. लङ्समा के रहेछ? Dust cell. यति कुरा याद गर्नु। कार्टिलेजमा भन्नु भने के लगाउने? कार्टिलेजमा भन्नु भने कन्ड्रोसाइट होइन, हावा एन्सर नभन्नु। कार्टिलेजमा भन्नु भने कन्ड्रोक्लास्ट, क्लास्ट हो, क्लास्टको सीबाट काट्ने, कट, कट भनेको खाने हो नि त। Versus what is chondroblast? ब्लास्टको बीबाट बनाउने, यो पोइन्ट त थाहा पाउनु पर्यो नि। कार्टिलेज बनाउने सेललाई के भन्ने? कार्टिलेज फर्मिङ सेललाई B for blast, B for बनाउने। कार्टिलेज बनाउने सेललाई के भन्छ? That is chondroblast. र कार्टिलेज काट्ने सेललाई के भन्छ? Chondroclast. Chondroclast is the phagocytic cell. Chondroblast चाहिँ होइन, कन्ड्रोक्लास्ट चाहिँ के रहेछ त? फ्यागोसाइटिक सेल। यदि बोन भनेको भए बोनमा के हुन्छ? ओस्टियो का, कन्ड्रो भनेको कार्टिलेज हो नि त, ओस्टियोक्लास्ट, क्लास्ट भनेको काट्ने, त्यही भएर osteoclast is the phagocytic cell of bone. र ओस्टियोब्लास्ट भन्ने सोध्यो भने के लगाउनुहुन्छ? रिप्लाई गर्नु है। ओस्टियोब्लास्ट भन्ने सोध्यो भने के लगाउनु? ओस्टियोब्लास्ट भनेपछि बनाउने। लोकिया स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु। अग्रानुलोसाइटभित्र दुईटा कुरा रहेछ, एउटा लिम्फोसाइट, अर्को मोनोसाइट। मोनोसाइट मोडिफाई भएर के बन्ने रहेछ? फ्यागोसाइटिक सेल। ब्रेनमा हो भने के भन्ने? माइक्रोग्लिया। किडनीमा हो भने के भन्ने? मेसेन्जियल सेल। लिभर हो भने के भन्ने? कफर सेल। लङ्समा के जान्छ? डस्ट। त्यही भएर के भयो? Dust cell. कार्टिलेजमा कन्ड्रोक्लास्ट, बोनमा ओस्टियोक्लास्ट। ओस्टियोको मिनिङ के रहेछ? बोन। कन्ड्रोको मिनिङ के रहेछ? कार्टिलेज। क्लास्ट भनेको कटिङ सेल है त, काट्ने खाने सेल, काटेर खाने सेल। ब्लास्ट भनेको चाहिँ कन्ड्रोब्लास्ट भनेको कार्टिलेज बनाउने सेल, ओस्टियोब्लास्ट भनेको बोन बनाउने सेल। एकदमै इम्पोर्टेन्ट हो। यति क्लियर छ? यति क्लियर छ कि छैन? क्लियर छ भने सेन्ड मी स्माइली, स्क्रिनसट पनि लिनु, स्माइली म पनि पठाउनु प्लिज। तड्पिसकेँ हजुरको स्माइली म नपाएर। मलाई लाग्न लाग्यो कि मैले पढाएको अब पढाउनै बिर्सेँ कि क्या हो जस्तो फिल भइसक्यो, फेड भयो कि भन्ने फिल भइसक्यो। Thank you. लेखाउँदैछु यार। Slide number third. ओइ थर्ड, स्लाइड नम्बर थर्डमा हेर्नु त, च्याट पब्लिक छ नि होइन आज? ओके लुक यहाँ स्लाइड नम्बर थर्डमा हेर्नु, बोनसम्म भयो। यदि स्किन हो भने स्किनमा के भन्ने? स्किनमा चाहिँ सोधेको question IM, Langerhans cell, phagocytic cell of skin, Langerhans cell or dendritic cell. Dendritic, फेरि न्युरोनको डेन्ड्राइट भनेको होइन नि, याद गर्नु, Langerhans cell or dendritic cell skin. यदि थाइमस भयो भने thymus, this one is past question of IOM है त, थाइमसको पनि सोधेको छ, एकदमै इम्पोर्टेन्ट हो। This one is Hassal's corpuscle, पढाएको छु इन्डोक्राइन सिस्टममा, याद गर्नुभयो भने, बिर्सिनु भयो भने याद गर्नु कि ल ध्वस्त भएछ, पढाएको कुरा बिर्सिन पाइँदैन। This one is past question of KU, Hassal's corpuscle, यति धेरै सोधेको छ यो। अर्को कनेक्टिभ टिस्यु भनौँ भने चाहिँ कनेक्टिभ टिस्यु भनौँ भने के हो त? हिस्टियोसाइट। हिस्टोलोजी भनेको टिस्यु हो कि होइन? हिस्टोलोजी भनेको टिस्यु हो कि होइन? त्यही भएर हिस्टियोसाइट भनेको That is phagocytic cell of connective tissue. Histiocyte is the phagocytic cell of connective tissue. Is that clear? अब लिम्फोसाइट कति टाइपको छ? Another one is lymphocyte. Lymphocyte कति टाइपको छ त? लिम्फोसाइट दुईटा, एउटा बी लिम्फोसाइट, अर्को T lymphocyte. B lymphocyte and T lymphocyte. B lymphocyte and T lymphocyte हेर्नु त, both are produce in bone marrow. हेर्नु है त, बोथ प्रोड्युस इन, यो सोध्ने question, both produce in bone marrow, दुइटै केमा प्रोड्युस हुन्छ त? बोन म्यारोमा। But B lymphocyte कहाँ म्याच्योर हुन्छ त? B lymphocyte mature in bone marrow. B lymphocyte चाहिँ बोन म्यारोमै म्याच्योर हुन्छ भने अर्को टी लिम्फोसाइट चाहिँ, T lymphocyte mature in thymus. T lymphocyte mature in the thymus. एकदमै इम्पोर्टेन्ट है त। हेर्नु त, लिम्फोसाइट कति टाइपको रहेछ? टाइप अफ लिम्फोसाइट भने सोध्यो भने टाइप अफ लिम्फोसाइट एउटा बी लिम्फोसाइट, अर्को टी लिम्फोसाइट। बी लिम्फोसाइटले एन्टिबडी प्रोड्युस गर्छ। हेर्नु है त, बी लिम्फोसाइटले के प्रोड्युस गर्छ? Antibody. B lymphocyte produce antibody. जुनमा एन्टिबडी बन्छ नि, त्यो एन्टिबडी ह्युमन भने सम्झिने, यो HUMAN human, ह्युमनको HUMबाट humoral इम्युनिटीमा एन्टिबडी बन्छ। त्यही भएर बी लिम्फोसाइटले कुन इम्युनिटी रेगुलेट गर्छ भने सोध्यो भने ह्युमोरल इम्युनिटी। इम्युनिटी चाहिँ दुईटा टाइप छ, एउटा सेलुलर, अर्को ह्युमोरल। याद गर्नु, बी लिम्फोसाइटले चाहिँ ह्युमोरल इम्युनिटी रेगुलेट गर्छ भने टी लिम्फोसाइटले एन्टिबडी बनाउँदैन। त्यही भएर टी लिम्फोसाइटले के रेगुलेट गर्छ? Cellular immunity. T लिम्फोसाइटले सेल, सबै यति इम्पोर्टेन्ट क्वेसन हो कि कुरै छोड्दैन कि यो यति धेरै इम्पोर्टेन्ट हो। ल हेर्नु त, लिम्फोसाइटलाई ऱ्यापिड फायर राउन्डमा भन्नु, लिम्फोसाइटलाई कतिवटामा डिभाइड गर्ने? लिम्फोसाइटलाई कतिवटामा डिभाइड गर्नुहुन्छ? दुईटा। एउटा के रहेछ? एउटा बी लिम्फोसाइट, अर्को के रहेछ? T lymphocyte. यो दुइटै लिम्फोसाइट चाहिँ कहाँ बन्छ भन्दाखेरि B lymphocyte and T lymphocyte produce in भन्ने सोध्यो भने नझुक्किने, बोन म्यारो, दुइटै bone marrow. But B lymphocyte mature in, B lymphocyte mature in bone marrow, T lymphocyte mature in, T lymphocyte mature in thymus है त। त्यही भएर बी एन्टिबडी बनाउने लिम्फोसाइटको नाम के हो त? एन्टिबडी बनाउने लिम्फोसाइटको नाम, एन्टिबडी बनाउने लिम्फोसाइटको नाम बी लिम्फोसाइट। त्यही भएर जहाँ एन्टिबडी बन्छ त्यहाँ चाहिँ कुन इम्युनिटी रेगुलेट गर्छ त्यसले? बी लिम्फोसाइटले कुन इम्युनिटी त? Humoral immunity. त्यसो भए टी लिम्फोसाइटले कुन रेगुलेट गर्छ? That is cellular immunity. Last भिडियोजमा diapedesis भनेको के हो भने पढाएको थिएँ। डाइपेडेसिस भनेको यो ब्लड भेसल हो भने यहाँबाट डब्लुबिसी बाहिर निस्किने है त। Squeezing or escaping of the WBC, escaping of WBC भाग्ने अर स्क्विजिङ अफ डब्लुबिसी। डब्लुबिसीको स्पेसली कुन त? न्युट्रोफिल। किन भागेको? के को लागि कुदेको त्यो रगतको भेसल छोडेर? यो के खानु कुद्या होला यो? ब्याक्टेरिया। किनकि ब्याक्टेरियामा कस्तो मुभमेन्ट देखाउँछ न्युट्रोफिलले? ब्याक्टेरियामा कस्तो मुभमेन्ट देखाउँछ? कस्तो मुभमेन्ट? केमोट्याक्सिस मुभमेन्ट, केमिकल। ब्याक्टेरियालाई केमिकल मान्दिनु, chemotaxis movement. Is that clear? यो स्लाइड क्लियर छ भने सेन्ड मी स्माइली। स्माइली म चाहिन्छ हेर्नु मलाई।
मिलाइन्छ? यो क्वेसन लास्टै पपुलर इम्पोर्टेन्ट कुरा हो। यो मेरो चाहिँ क्यान्सर हस्पिटलमा पोस्टिङ थियो कि क्यान्सरमा, अनि ढाडबाट पानी निकालेर एउटा औषधि दिनुपर्छ ल्युकेमियामा। हेर्नु त, ब्लड क्यान्सरलाई के भन्छ? ब्लड क्यान्सरलाई के भन्ने? ल्युकेमिया। यो हेल्पर टी सेल मैले उमा एक्सप्लेन गर्छु इम्युनोलोजीमा, इम्युनोलोजी टपिक्समा। ल्युकेमिया, एन्टिबडी, ब्लड क्यान्सर भनेको ल्युकेमिया। ल्युकेमियामा डब्लुबिसी हाई हुन्छ, सबैमा डब्लुबिसी हाई हुन्छ। सबै ब्लड क्यान्सरमा डब्लुबिसी हाई हुन्छ भन्ने हुँदैन नि, फेरि बुझ्नु। डब्लुबिसी नर्मलै भए पनि ब्लड क्यान्सर हुन सक्छ। Most common blood cancer in child, most common blood cancer in child. ल हेर्नु त कतिको सम्झिनु भएको छ। युजुअली पढाउँदैनन् के ठिक। Most common blood cancer is के हो? All ALL, acute lymphocytic leukemia. Leukemia त हो तर लिम्फोसाइटको leukaemia, acute lymphocytic leukaemia ALL, all चाइल्डमा common हुन्छ। एउटा 22 वर्षको केटा थियो, उसलाई औषधि दिनुपर्छ कि ढाडको पानीबाट, ढाडमा पानी आउँछ नि, यो ब्रेनको पानी सेरिब्रो स्पाइनल फ्लुइड ढाडसम्म आउँछ नि त। मैले लम्बार पङ्क्चर ब्लाइन्ड नहेरिकन हड्डीको बिचबाट छिरेर निडिल हाल्नुपर्छ। एक्सपिरियन्स नभएको मान्छेले सक्दैन, एमबिबिएस गरेकाले कतिले सक्दै सक्दैन। क्यान्सर हस्पिटलमा पोस्टिङ दियो, सरकारी हस्पिटलमा। म आफूलाई प्रो ठान्थेँ खतरा, ए म सुतारी तानिदिइहाल्छु नि भने, सुतार घोचे आएन, अर्कोचोटि घोचे आएन, ढाडको पानी आउँदैन, पसिना आयो, वरिपरि प्रोफेसर छन्, ल बेइज्जत। अनि फेरि बस्न लगाएर बसेर घोचे, अनि बल्ल आयो। त्यो पछि यस्तो प्राउड फिल भयो नि। एभ्री प्रोसिडर, एभ्री स्टेपलाई हजुरले च्यालेन्जिङ मान्यो भने त्यही प्राउड फिल हुँदै गइन्छ कि। एउटा मेडिसिन पढ्नु, एउटा प्रोसिडर गर्नु, च्यालेन्ज मान्नु, त्यो कम्प्लिट गरिदिनु, आफूलाई खतरा फिल हुन्छ। लाइफमा त्यही गर्ने, एभ्री स्टेपलाई च्यालेन्ज मान्ने हो र त्यो स्टेपलाई कम्प्लिट गर्ने हो, सक्सेस पाउने। त्यस्ता स्टेप स्टेप जोडिँदै जोडिँदै जाँदा हजुर यस्तो बेस्ट पर्सनालिटी हुनुहुन्छ कि लाइफमा हजुरलाई राम्रो भन्ने भन्दा कुरा काट्ने बढी हुन्छन्। कुरा काट्ने मान्छे बढी भयो भने के स्योर हुन्छ? स्योर सर्ट, डाउट गर्नै पर्दैन, हजुर टपमा हुनुहुन्छ र उनीहरू सबै हजुरसँग जेलस छन् है त। लिम्फ नोडको क्यान्सरलाई लिम्फोमा भन्छ, म पछि पढाउँछु क्यान्सर पढाउँदा। ब्लडको क्यान्सरलाई ल्युकेमिया भन्छ भने लिम्फ नोडको क्यान्सरलाई चाहिँ लिम्फ नोडको क्यान्सरलाई लिम्फोमा भन्छ। यो सोधेको क्वेसन हो, त्यही भएर मैले भने। अघि भन्नुभएको थियो सर यो एन्टिबडी बारे भन्नु न भन्नुभएको थियो, एन्टिबडी पछि पढाउँछु, यति याद गर्नु। एन्टिबडी कुन सेलले बनाउने रहेछ? बी सेल अथवा बी लिम्फोसाइटले। जहाँ एन्टिबडी बन्छ त्यो इम्युनिटी दुईटा टाइप छ कि, एउटा ह्युमोरल इम्युनिटी, अर्को सेलुलर इम्युनिटी। एन्टिबडी बन्नेलाई चाहिँ ह्युमोरल इम्युनिटी भन्छ, एन्टिबडी नबन्नेलाई चाहिँ सेलुलर इम्युनिटी भन्छ है त। अब बुझ्नुभयो? एएलएल को full form acute lymphocyte leukaemia. Acute र क्रोनिक हुन्छ नि रोग, याद गर्नु है मेरो स्टुडेन्टले रोग यदि याद गर्नु, एक महिनाभित्र छ भने एक्युट अथवा सडनली आयो भने एक्युट, लामो समयदेखि रोग पत्ता लगाएको छ भने क्रोनिक है त। एक्युट र क्रोनिकको डिफ्रेन्स थाहा पाउनुपर्छ। लिम्फोसाइटिक ल्युकेमिया, लिम्फोसाइटको ल्युकेमिया हो। यो स्क्रिनसट गर्नु, स्लाइड नम्बर 3, यो स्क्रिनसट गर्नु त भयो। And the one is platelet. आज भ्याउनुपर्छ जसरी। प्लेटलेट।
प्लेटलेटको अर्को नाम के हो? Another name of platelet is, another name of platelet is thrombocyte. Thrombocyte केबाट बन्छ? मेगा क्यारियोसाइटबाट है त। त्यही भएर यो जवानलाई चाहिँ थ्रोम्बोसाइट भन्छ, बच्चा चाहिँ मेगा क्यारियोसाइट। बच्चा त सानो हुने होइन र, ब्लड सेल त कस्तो एक्सेप्सन के, ब्लड सेलमा बच्चाहरू चाहिँ ठुलो हुन्छ, मेगा क्यारियोसाइट। हेर्नु है त, मेगा भनेको जहिले पनि ब्लड सेलमा इम्याच्योर सेल चाहिँ ठुलो हुन्छ, बच्चा सेल चाहिँ ठुलो हुन्छ। यो मेगा क्यारियोसाइटबाट के बन्ने रहेछ? थ्रोम्बोसाइट है त। Form from platelet, platelet is form from केबाट बन्ने रहेछ? ल मलाई च्याटमा रिप्लाई गर्नु त, केबाट बन्ने रहेछ? Form from megakaryocyte, megakaryocyte. हेर्नु त, यसको लाइफ स्प्यान कति हुन्छ? 8 डेज। 1 2 3 4 5 6 7 8। प्लेटलेटको लेटर कति छ? प्लेटलेटको लेटर 8, त्यही भएर 8 डेज। प्लेटलेटको लेटर कति छ? 8 डेज। ल्युकोसाइटको लेटर कति छ? 9 डेज, त्यही भएर 9 to 12 days. Total count कति हो त? Normal count, normal count of platelet भने सोध्यो भने कसैले भन्न सक्छ? 1,50,000 टु 1 10 100 हजार 10,000 लाख, 1,50,000 टु 5 लाख, 4 लाख 5 लाखसम्म हुन्छ। 4 लाख, 1 10 100 हजार 10,000 लाख, 1,50,000 टु 4 लाख। यदि याद गर्नु, यदि डिक्रिज, यो नर्मल काउन्ट हो, यदि डिक्रिज काउन्ट भयो भने त्यसलाई के भन्ने? डिक्रिज काउन्ट भयो भने, डिक्रिज काउन्ट भयो भने त्यसलाई के भन्ने? थ्रोम्बोसाइटोपेनिया। थ्रोम्बोसाइटोपेनिया, पेनिया भनेको घट्ने रहेछ है त। यो पेनिया भनेको घट्ने। यदि लास्टमा PENIA पेनिया लाग्छ भने याद गर्नु, त्यो घट्ने। इन्फेक्सनमा पनि प्लेटलेटको लेभल घट्छ है त, थ्रोम्बोसाइटोपेनिया। यो मदन मोहन मुररी तिमी एचएबाट आएको हो कि प्लस टूबाट? यदि इन्क्रिज काउन्ट भयो भने फार्मेसीबाट, त्यही भएर थाहा हुन्छ, प्लस टूलाई चाहिँ थाहा हुँदैन। इन्क्रिज काउन्ट भयो भने त्यसलाई के भन्ने? थ्रोम्बोसाइटोसिस। इन्क्रिज काउन्ट भयो भने त्यसलाई के भन्ने? थ्रोम्बोसाइटोसिस। यो चाहिँ पर एमएम क्युब हो, जहिले पनि भ्यालु चाहिँ एमएम क्युबमा छ है, एमएम क्युब। ल भन्नु त, ऱ्यापिड फायर राउन्ड है त। एनदर नेम अफ प्लेटलेट भन्ने सोध्यो भने के लगाऊ? प्लेटलेटको another name, another name of platelet, another name of platelet is thrombocyte. केबाट बन्ने रहेछ थ्रोम्बोसाइट? थ्रोम्बोसाइट केबाट बन्छ? मेगाक्यारियोसाइट। मेगाक्यारियोसाइट भनेपछि ब्लड सेलमा इम्याच्योर सेल ठुलो हुन्छ कि म्याच्योर सेल? ब्लड सेलमा इम्याच्योर सेल हुन्छ ठुलो हुन्छ कि म्याच्योर सेल? Immature cell. त्यही भएर सेल म्याच्योर, आरबिसी म्याच्योर गर्न कुन चाहिँ भिटामिन चाहिन्छ? कुन चाहिँ भिटामिन चाहिन्छ? भिटामिन B12 र फोलिक एसिड। भिटामिन B12 र फोलिक एसिड डिफिसियन्सी भयो भने अब म्याच्योर सेल हुन्छ कि इम्याच्योर सेल हुन्छ? Immature sale. Mega हुन्छ कि सानो हुन्छ? मेगा कि माइक्रो? मेगा। त्यही भएर मेगालोब्लास्टिक एनेमियामा के समस्या हुने रहेछ? मेगालोब्लास्टिक एनेमियामा रगत कम हुने, एनेमिया भनेको रगत कम हुने, मेगालोब्लास्ट भनेको सेल ठुलो हुने। किनकि सेल के हुन्छ? ठुलो किन भयो? सेल म्याच्योर हुन पाएन। म्याच्योर हुनको लागि के चाहिन्थ्यो? भिटामिन B12 र फोलिक एसिड, त्यो प्रेजेन्ट छैन। यो बुझ्नुभयो भने त कसम यो मेडिसिनको दिमाग हो हजुरको, हजुरको मेडिसिनको दिमाग हो, बब्बाल मान्छु मैले। ल यो बुझ्ने कतिजना हुनुहुन्छ? स्माइली इमो पठाउनु।
यो स्टेप मैले यसरी भनेका स्टेपहरू हजुरले क्याप्चर गरिराख्नु भएको छ भने त you're brilliant. हजुरलाई मैले जस्तो पनि जति पनि पढाउन सक्छु। नयाँ स्टुडेन्टलाई अलिकति सुरुमा गाह्रो हुन्छ, पछि जब मसँग रिदम मिल्छ, प्याटर्न मिल्छ, म अगाडि कुदाउँछु। खाली हुँदा सम्झिनु पर्यो नि, भोलि बिर्सिने होइन। भिटामिन B12 कहाँ कहाँ पाइन्छ याद गर्नु पर्यो, खाँदाखेरि सोध्नु पर्यो। यो न्युट्रिसनमा नि चाहिन्छ यो folic acid. Normal count of platelet भनेर सोध्यो भने कति रहेछ? Normal count of platelet 1,50,000 to 4 lakh. अरू यो पढाइसकेको छु मैले, यो म्याचुरिटीवाला मैले अघिल्लो भिडियोमा पढाएको छु, त्यति बेला हेर्नु। यदि सेल काउन्ट डिक्रिज भयो भने त्यसलाई थ्रोम्बोसाइटोपेनिया भन्ने हो, सेल काउन्ट इन्क्रिज भयो भने त्यसलाई थ्रोम्बोसाइटोसिस भन्ने हो। प्लेटलेट हेल्प्स इन केमा हेल्प गर्छ? Helps in blood clotting. यसले चाहिँ केमा हेल्प गर्छ? Blood clotting. अब हेर्नु है त, अर्को सिम्पली मैले यहाँ एउटा बेसिक कन्सेप्ट देखाउँदैछु, स्क्रिनसट गर्नु है। मैले एकजनालाई पोस्ट हान्न लगाउँछु, त्यो जो पनि हुनसक्छ, त्यही भएर स्क्रिनसट राख्नु, सुत्ने बेलामा सर र हेर्नु। यसले चाहिँ ब्लड क्लटिङ गर्न हेल्प गर्ने रहेछ। मेरो भिडियो चाहिँ आजै हाल्न लगाउँछु किनकि मेरो प्रब्लम भएर हो। ब्लड क्लटिङमा दुईटा पाथवे छ, हेर्नु, दुईटा पाथवे। इन्ट्रिन्सिक भनेको प्लेटलेट भित्रैबाट सुरु हुने, इन्ट्रिन्सिक भनेको चाहिँ, इन्ट्रिन्सिक भनेको भित्र हो कि होइन? मिनिङ इन्ट्रिन्सिकको मिनिङ भित्र हो, भित्र के भित्र त? प्लेटलेट भित्रबाट सुरु हुन्छ, प्लेटलेट भित्रबाट। एक्सट्रिन्सिक भनेको चाहिँ प्लेटलेट बाहिरबाट सुरु हुन्छ। ब्लड क्लटिङ चाहिँ कतिवटा पाथवे रहेछ? दुईटा। भित्र उनलाई के भन्ने? इन्ट्रिन्सिक, इन्ट्रिन्सिक पाथवे। बाहिर उनलाई के भन्ने त? एक्सट्रिन्सिक पाथवे। यसमा चाहिँ के हुन्छ त? थ्रोम्बोप्लास्टिन भन्ने एउटा यो सब्सटान्स छ। थ्रोम्बोप्लास्टिन कहाँबाट आउँछ? इन्ट्रिन्सिकमा थ्रोम्बोप्लास्टिन भन्ने जुनले रगत जमाउन हेल्प गर्छ नि, यो थ्रोम्बोप्लास्टिन चाहिँ कहाँबाट आउँछ त? प्लेटलेटबाट आउँछ। एक्सट्रिन्सिक भनेको बाहिर, बाहिर भनेको बाहिर भनेपछि कहाँबाट आउँछ? टिस्युबाट। बाहिर भनेपछि टिस्युबाट। यो जमाउन हेल्प गर्ने थ्रोम्बोप्लास्टिन, प्लास्टिन भनेको जमाउने हो नि त। थ्रोम्बोप्लास्टिन कहाँबाट आउँछ त? टिस्युबाट। ल भन्नु त, यति जान्नुपर्छ है त मलाई। रगत जमाउने पाथवे कतिवटा रहेछ? रगत जमाउने पाथवे, रगत जमाउने पाथवे दुईटा। प्लेटलेट भित्रैबाट सुरु भएको छ भने त्यसलाई के भन्ने? प्लेटलेट भित्रैबाट सुरु भएको छ भने त्यसलाई के भन्ने? इन्ट्रिन्सिक। र प्लेटलेट बाहिरबाट सुरु भएको छ भने त्यसलाई के भन्ने? एक्सट्रिन्सिक। र प्लेटलेट भित्रबाट के आउँछ? के आउने रहेछ प्लेटलेट भित्रबाट? यदि यो थ्रोम्बोप्लास्टिन प्लेटलेट भित्रैबाट आछ भने यसलाई के भन्ने त? प्लेटलेट भित्रैबाट आछ भने इन्ट्रिन्सिक। र यदि यो टिस्यु बाहिर टिस्युबाट, प्लेटलेट बाहेक अरू टिस्युबाट आछ भने this one is extrinsic. यसले चाहिँ रगत जमाउन हेल्प गर्ने थ्रोम्बोप्लास्टिनले कसरी रगत जमाउँछ एकचोटि हेर्नु। सुरुमा के हुन्छ? प्रोथ्रोम्बिन। बुझ्नुपर्छ है, यो बुझ्नुभयो दिमागमा घुसाउनु। सुरुमा प्रोथ्रोम्बिन र प्रोथ्रोम्बिनलाई यही थ्रोम्बोप्लास्टिनले, हेर्नु है त, प्रोथ्रोम्बिनलाई यो थ्रोम्बोप्लास्टिनले केमा चेन्ज गराउँछ त? थ्रोम्बिन। थ्रोम्बिन। प्रोथ्रोम्बिन भनेको त प्रो हो नि त, यो एक्टिभ छैन, एक्टिभ फर्ममा चेन्ज गराउनुपर्छ थ्रोम्बिन। अनि यो थ्रोम्बिनले चाहिँ यो फिब्रिनोजिनलाई, यो थ्रोम्बिनले चाहिँ फिब्रिनोजिनलाई केमा चेन्ज गर्छ? फिब्रिन। फिब्रिन भनेको फाइबर हो। अब यसले रगतको प्लेटलेटलाई सँगै ल्याइदिन्छ अनि रगत जमाइदिन्छ। फिब्रिनले गर्दा क्लट बन्छ, क्लट भनेको जमेको रगत। अब फिब्रिनले के बनायो? क्लट। एकदम यति चाहिँ जान्नुपर्छ है त। लो क्या रगत जम्ने कतिवटा मेकानिजम रहेछ? ब्लड क्लटिङ कतिवटा मेकानिजम रहेछ? दुईटा, एउटा इन्ट्रिन्सिक, अर्को एक्सट्रिन्सिक। प्लेटलेट भित्रैबाट सुरु भएको छ र थ्रोम्बोप्लास्टिन प्लेटलेटबाट आएको छ भने त्यसलाई इन्ट्रिन्सिक भन्ने, थ्रोम्बोप्लास्टिन प्लेटलेटबाट बाहिर, प्लेटलेटभन्दा बाहिर आएको छ भने त्यसलाई एक्सट्रिन्सिक भन्ने है त। अब हेर्नु त, थ्रोम्बोप्लास्टिनले प्रोथ्रोम्बिनलाई केमा चेन्ज गरायो त? थ्रोम्बिनमा। हेर्नु है त, थ्रोम्बिनले चाहिँ फिब्रिनोजेनलाई केमा चेन्ज गरायो? फिब्रिन। ल भन्नु त, फिब्रिनोजेनलाई रगत जमाउन के चाहिन्छ? मैले उल्टोबाट सिकाउँदैछु है। रगत जमाउन क्लट बन्न, जमेको रगतलाई क्लट भन्छ। जमेको रगतलाई के भन्ने? जमेको रगतलाई क्लट भन्छ। रिप्लाई गर्नु न, ऱ्यापिड फायर राउन्ड हो, हजुरले रिप्लाई गर्नुपर्छ। क्लट बनाउन के चाहिन्छ? क्लट बनाउन के चाहिन्छ? फिब्रिन। त्यो फिब्रिन केबाट बन्छ? यो फिब्रिन बन्नको लागि के चाहिन्छ त? फिब्रिनोजेन। अब फिब्रिनोजेनलाई फिब्रिनमा चेन्ज गराउन के चाहियो? यो फिब्रिनोजेन त इनएक्टिभ हो, काम गर्दैन, यसले रगत जमाउँदैन, फिब्रिनले जमाउने हो। फिब्रिनोजेनलाई फिब्रिनमा चेन्ज गर्न थ्रोम्बिन चाहियो नि। फिब्रिनोजेनलाई फिब्रिनमा चेन्ज गर्न के चाहियो? थ्रोम्बिन देखाइरहेको छु नि यहाँ, हेर्नु त, थ्रोम्बिन। अब डाइरेक्ट थ्रोम्बिन त कहाँ आउँछ र? सुरुमा त प्रोथ्रोम्बिन हुन्छ। अब थ्रोम्बिन प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बनाउनुको लागि के चाहियो त? प्रोथ्रोम्बिन त इनएक्टिभ हो नि त, प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बनाउनुको लागि के चाहियो? थ्रोम्बोप्लास्टिन। यदि थ्रोम्बोप्लास्टिन प्लेटलेटबाटै आछ भने त्यसलाई के भन्ने? इन्ट्रिन्सिक। र प्लेटलेटभन्दा बाहिर आछ भने त्यसलाई के भन्ने? एक्सट्रिन्सिक। यति बुझ्नुभयो? यो क्लियर छ? यति क्लियर छ भने यो स्लाइड नम्बर 4 स्क्रिनसट गर्नु। यो 4 यसलाई स्क्रिनसट गर्नु। अब हजुरले अलरेडी पढेर बुझ्नु भएको छ भने त it's okay. Clotting भनेको जम्ने रहेछ, यो स्क्रिनसट गर्नु है त। What is blood coagulation? Coagulation भनेको जम्ने। What is slide number कति हो यो? Slide number 5। Coagulation भनेको के रहेछ? Coagulation, clotting of the blood. Prothrombin कहाँबाट आयो? त्यो क्लटिङ फ्याक्टर हो, रगतमा हुन्छ। क्लटिङ अफ ब्लड रगतबाट आयो। Coagulation is clotting of the blood. What is anticoagulant? Anticoagulant भने सोध्यो भने के लगाउँ? कोएगुलेसन भनेको जम्ने। What is anticoagulant? Agent prevent, agent, drug, agent prevent blood clotting, रगत जम्नबाट प्रिभेन्ट गर्छ। जे भन्नु डेफिनेसन जे बनाए पनि हुन्छ, मैले मान्छु। के के हो त anticoagulant? Example heparin. Heparin is natural anticoagulant. Heparin के रहेछ? Natural anticoagulant. Heparin is natural anticoagulant. अर्को एन्टिकोएगुलेन्ट हिरुन्डिन पनि नेचुरलै हो, तर कहाँबाट आउँछ? हिरुन्डिन फ्रम लिच, जुकाबाट। कुन चाहिँ एन्टिकोएगुलेन्ट जुकाबाट अब्टेन हुन्छ भन्ने सोध्यो भने हिरु, हिराको हिरु गरिदिनु, हिरुन्डिन, हिरुन्डिन। अर्को भिटामिन के पनि के हो त? भिटामिन के पनि के हो त? एन्टिकोएगुलेन्ट। अर्को चाहिँ याद गर्नु, साइट्रेट फोस्फेट डेक्स्ट्रोज, यो सिन्थेटिक हो, मान्छेले बनाएको। साइट्रेट फोस्फेट डेक्स्ट्रोज, सिपिडी भन्छ, यो पनि एन्टिकोएगुलेन्ट हो। अर्को इडिटिए पनि के हो त? एन्टिकोएगुलेन्ट। फुल फर्म घरमा पढेर आउने, it's your homework. ल भन्नु त, यो माथिको चाहिँ यो नेचुरल हो। हेपारिन लिभरले बनाउँछ, भिटामिन के लिभरले बनाउँछ, हिरुन्डिन लिचबाट आउँछ। यो चाहिँ मान्छेले बनाएको। Citrate phosphate dextrose anticoagulant, EDTA anticoagulant. Blood कति कति टेम्परेचरमा स्टोर गर्नुपर्छ? Blood storage स्टोरेज कति? 4 डिग्री सेल्सियस है त। ब्लड चाहिँ एभरेजमा चाहिँ 4 डिग्री। यति क्लियर भयो। एन्टिकोएगुलेन्टको नाम भन्नु त एकचोटि। हेपारिन केले बनाउने? लिभरले, मास्ट सेलले। मास्ट सेलले पनि बनाउँछ है heparin. Heparin is produce by भने सोध्यो भने के लगाउने? Heparin is produce by liver, heparin is produce by mast cell. Liver र मास्ट सेलले के बनाउँछ? Heparin. Liver, mast cell heparin बनाउँछ। Heparin is produce by liver and mast cell. Heparin is natural anticoagulant. Hirudin कहाँबाट आउँछ? लिचबाट। भिटामिन के पनि केले बनाउँछ? लिभरले। यो पनि एन्टिकोएगुलेन्ट हो। Citrate phosphate dextrose anticoagulant, EDTA anticoagulant. यति क्लियर भयो? यति क्लियर भयो कि भएन? कति टाइम भयो? ओके, भोलि सर्टली एउटा सर्टली टाइम लिन्छु, एउटा सर्ट टपिक्स पढाउँछु। ब्लड ग्रुपिङ बाँकी छ। ब्लड ग्रुपिङ चाहिँ कसले डिस्कभर गर्यो? ब्लड ग्रुपिङ कसले डिस्कभर गर्यो? ABO blood group. ABO blood group चाहिँ कसले डिस्कभर गर्यो त? कसैले भन्न सक्नुहुन्छ? Karl Landsteiner. Discovered by Karl Landsteiner. Land कसको Landsteiner. ABO blood group discovered by Karl Landsteiner. William हार्वेले चाहिँ ब्लड सर्कुलेसन डिस्कभर गरेको। विलियम हार्वेलाई चाहिँ मैले भन्नेलाई चाहिँ म झुन्डाइदिन्छु ल। कसले भनेको? विलियम हार्वे भन्नेलाई चाहिँ म झुन्डाइदिन्छु। एबिओ ब्लड ग्रुप चाहिँ कसले डिस्कभर गर्यो? Karl Landsteiner. ABO blood group is the best example of, जेनेटिक्समा पढ्नुहुन्छ, best example of codominance. Codominance. ABO blood group is the best example of codominance. ABO blood group कसले डिस्कभर गर्यो? Karl Landsteiner. यो के रहेछ? बेस्ट इक्जाम्पल अफ कोडोमिनेन्सको बेस्ट इक्जाम्पल हो। सर्टली मैले यहाँ भन्दैछु है त, एउटा ब्लड ग्रुप, ब्लड ग्रुपिङ। अब कसरी गरौँ त blood grouping? Slide number 6, slide number 6 मा हेर्नु। ब्लड ग्रुपिङलाई आरबिसी चाहियो। हेर्नु, यो आरबिसी हो। आरबिसी को सर्फेसमा एन्टिजिन हुन्छ। एन्टिजिन, यदि यहाँ एन्टिजिन ए छ भने यसको नाम के राखिदियो त? ल्यान्डस्टेनर। एन्टिजिन ए छ भने यसको नाम blood group A. Blood group antigen जे छ नि ब्लड ग्रुप ए। हेर्नु है त, यदि यसको सर्फेसमा एन्टिजिन बी छ भने आरबिसी हो यो। आरबिसी को सर्फेसमा एन्टिजिन बी छ भने यसको नाम के राखिदियो? Blood group B. Blood group B. यदि यसको सर्फेसमा दुईटै एन्टिजिन छ, ए र बी, ए पनि छ बी पनि छ भने यसको ब्लड ग्रुप के राखिदियो? एन्टिजिन ए एन्ड बी दुईटै छ भने यसको ब्लड ग्रुप के राखिदियो? AB group. AB group. चार्टमा reply गर्नु। यो आरबिसी को सर्फेसमा कुनै पनि एन्टिजिन छैन, ए पनि एब्सेन्ट छ, बी पनि एब्सेन्ट छ। एन्टिजिन के भयो? एन्टिजिन जिरो छ, त्यही भएर यसको नाम के राखो? Zero antigen. Blood group के राखो? Zero group, that is O group. जिरोलाई ओ भन्छ, बुझ्नुभयो? एन्टिजिनको बेसिसमा ब्लड ग्रुप राखेको रहेछ। त्यही भएर ब्लड ग्रुप एमा के रहेछ? आरबिसी को सर्फेसमा ए एन्टिजिन, बीमा के रहेछ? बी एन्टिजिन, सीमा के रहेछ? सी त कहाँ हुन्छ त नि। ब्लड ग्रुप एमा ए एन्टिजिन, बीमा बी एन्टिजिन र एबीमा चाहिँ बोथ ए र बी एन्टिजिन र ओमा चाहिँ एन्टिजिन एब्सेन्ट हुने रहेछ। यति बुझ्नुभयो? जुन एन्टिजिन छ नि त्यसको एगेन्स्टमा एन्टिबडी बन्दैन, अर्को एन्टिबडी बन्छ। ए र बी मात्रै रोल हो यहाँ, एउटा ए अर्को बी। यदि एन्टिजिन ए छ भने त्यसको एगेन्स्टमा एन्टिबडी बन्दैन, बी को एगेन्स्टमा एन्टिबडी बन्छ। त्यही भएर एन्टिबडी के हुन्छ? एन्टिबी। यहाँ हेर्नु त, एन्टिबडीको नाम एन्टी बी बनो, किनकि ए एन्टिजिन छ भने त्यसको एगेन्स्टमा एन्टिबडी बन्दैन। बी एन्टिजिन छ भने कुन एन्टिबडी बन्छ? बी एन्टिजिन छ भने एन्टी बी को एगेन्स्टमा बन्दैन, anti A. AB blood group छ भने यसको एगेन्स्टमा एन्टिबडी बन्छ कि बन्दैन? ए पनि छ एन्टिजिन, बी पनि छ, एन्टिबडी जिरो, बन्दैन। अब एन्टिजिनै छैन भनेपछि यसमा त एन्टिबडी ए पनि बन्छ, एन्टिबडी बी पनि बन्छ। बुझ्नुभयो? यो मध्ये मोस्ट कमन ब्लड ग्रुप चाहिँ O, most common blood group चाहिँ O blood group, O most common चाहिँ ओ ब्लड ग्रुप हो। हेर्नु, सेकेन्ड मोस्ट कमन चाहिँ ओ ब्लड ग्रुप चाहिँ कति पर्सेन्ट हुन्छ? 46% हुन्छ भने सेकेन्ड मोस्ट कमन के हो त? That is A blood group. A blood group कति हुन्छ? 42%। Second most common is A blood group, that is 42%। एकदमै याद गर्नु है त। यो मध्ये commonest blood group in Nepal भनौँ भने चाहिँ नेपालमा चाहिँ ए, नेपालमा हेर्दा चाहिँ नेपालमा चाहिँ A blood group is commonest, world wide चाहिँ second commonest, most commonest blood group in world wide भनौँ भने चाहिँ ओ ब्लड ग्रुप, वर्ल्ड वाइडमा भनौँ भने चाहिँ ओ ब्लड ग्रुप। एकछिन है त, पोजिटिभ र नेगेटिभको कन्सेप्ट चाहिँ रेसस मङ्कीबाट आरएच फ्याक्टर निकालो। यदि आरएच प्रेजेन्ट छ भने आरएच पोजिटिभ, आरएच नेगेटिभ उ छ भने are negative, आरएचको बेसिसमा। एकैछिन है, वेट, यति सर र मैले भन्दैछु। ल भन्नु त, यदि एन्टिजिन आरबिसीको सर्फेसमा मलाई चार ऱ्यापिड फायर राउन्ड है त यो चाहिन्छ। यदि आरबिसीको सर्फेसमा एन्टिजिन ए छ भने त्यो ब्लड ग्रुपको नाम के हो? आरबिसीको सर्फेसमा, म 2 मिनट, आरबिसीको सर्फेसमा एन्टिजिन ए छ भने त्यो ब्लड ग्रुपको नाम के हो? Blood group A. आरबिसीको सर्फेसमा एन्टिजिन बी छ भने त्यसको नाम के हो? Blood group B. आरबिसीको सर्फेसमा दुइटै एन्टिजिन छ भने त्यसको ब्लड ग्रुपको नाम के हो? एबी। र कुनै पनि एन्टिजिन छैन भने त्यो ब्लड ग्रुपको नाम के हो? ओ। जुन एन्टिजिन छ, एन्टिजिन ए भएको ठाउँमा एन्टी ए एन्टिबडी बन्छ कि बी एन्टिबडी बन्छ? ए छ भने ए को नामै नलिनु है त, एन्टी बी बन्छ। ए छ भने है त, ए छ भने एन्टिबडी ए बन्दैन कि अब बी बन्छ। त्यही भएर बी को एगेन्स्टमा मात्रै एन्टिबडी बन्छ। त्यही भएर याद गर्नु, ए ब्लड ग्रुपमा एन्टी बी बन्छ, बी ब्लड ग्रुपमा अपोजिट एन्टी ए बन्छ एन्टिबडी। र एबी ब्लड ग्रुपमा अन्टी अन्टी नगर्ने, कहाँ अन्टी ए अन्टी बी गर्छ, कतिवटा अन्टी छ र यार। एबी ब्लड ग्रुपमा अन्टी नै छैन, दुइटै एन्टिजिन छ भने चाहिँ एन्टिबडी बन्दैन। ओ ब्लड ग्रुपमा कुनै पनि एन्टिजेनहरू छैन, त्यही भएर एन्टिबडी बन्छ एन्टिए र एन्टिबी। ल भन्नु त, world wide most common blood camp, most common भनौँ भने के हो त? World wide most common O. नेपालमा भनौँ भने ए, नेपालमा भनौँ भने के रहेछ? ए। युनिभर्सल डोनर भनौँ भने के लगाउने? युनिभर्सल डोनर भनौँ भने ओ नेगेटिभ। युनिभर्सल एसेप्टर भनौँ भने, युनिभर्सल एसेप्टर भनौँ भने के लगाउँ? एसेप्टर भनौँ भने एबी पोजिटिभ। पोजिटिभ एक्सेप्ट गर्ने हो, नेगेटिभ कुरा लिने होइन नि। नेगेटिभ कुरा लियो भने जिन्दगीमा धेरै दुःख पाइन्छ। नेगेटिभ कुरा थिङ्किङ पनि नेगेटिभ नलिनु, नेगेटिभ मान्छे पनि नलिनु, दुःख पाइन्छ। त्यही भएर एक्सेप्ट गर्दा चाहिँ पोजिटिभ लिने हो, डोनेट गर्दा चाहिँ नेगेटिभ दिने हो है त, नझुक्किनु। O negative universal donor, O AB positive universal acceptor, universal acceptor. Rhesus मङ्कीमा हेर्नु त, रेसस मङ्कीमा के डिस्कभर गरौँ? रेसस मङ्कीमा आरएच फ्याक्टर डिस्कभर गरौँ। यदि आरएच फ्याक्टर छ भने त्यसलाई के भन्ने? आरएच फ्याक्टर छ भने त्यसलाई RH factor or D antigen पनि भन्छ। RH factor or D antigen. यदि यो छ भने त्यसलाई के भन्ने? पोजिटिभ। र यदि यो छैन भने के लगाउने? यो पनि नेगेटिभ। र यो चाहिँ डी एन्टिजिन र आरएच फ्याक्टर पनि यो आरबिसीकै सर्फेसमा हुन्छ। त्यही भएर यो पनि सबै एन्टिजिन चाहिँ आरबिसीको सर्फेसमा, यो डी एन्टिजिन पनि केमा रहेछ? आरबिसीको सर्फेसमा। घरमा गएर what is erythroblastosis fetalis पढेर आउने। पहिलो बच्चा जन्मिन्छ, अरू सबै बच्चा मर्छ, त्यो कसरी हुन्छ? इरिथ्रोब्लास्टोसिस फेटालिस पढेर आउनु। मान्छे ब्लड ग्रुपमा पोजिटिभ बढी हुन्छ कि नेगेटिभ? यदि आरएच फ्याक्टर 90% केसमा चाहिँ आरएच फ्याक्टर पोजिटिभ हुन्छ पपुलेसनमा हेर्दा। त्यही भएर आरएच फ्याक्टर पोजिटिभ भयो भने त्यो पोजिटिभ ब्लड ग्रुप हो, आरएच फ्याक्टर नेगेटिभ भयो भने त्यो नेगेटिभ ब्लड ग्रुप हो। आरएच फ्याक्टरको अर्को नाम के रहेछ? D antigen. RH फ्याक्टरको अर्को नाम के रहेछ? D antigen. त्यही भएर एक ब्लड ग्रुपमा आरएच फ्याक्टर छ भने पोजिटिभ, छैन भने नेगेटिभ। बीमा पनि आरएच छ भने पोजिटिभ, छैन भने नेगेटिभ। एबीमा पनि आरएच छ भने पोजिटिभ, छैन भने negative. Thank you, thank you everyone. This much for today. Clear हुने जतिले मलाई स्माइली इमो पठाउनु, बुझ्ने जतिले। छिटो त भएन नि। ओके, स्क्रिनसट गर्नु त। अनि आज कसले पोस्ट हान्छ पिसिबीमा? आज कसले पोस्ट हान्ने? Anyone interested? Hand raise गर्नु त। स्लाइड नम्बर 1 गरिसक्नुभयो होला। स्लाइड नम्बर 2 सन्ध्याले गर्छ, सन्ध्याले पोस्ट हानिदेऊ है त। स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु। लिम्फ ब्लडमा पढ्नुपर्छ, पर्छ पर्छ। स्लाइड नम्बर 3 लिम्फ्याटिक सिस्टममा पढाउन मिल्छ, त्यही भएर मैले यहाँ ब्लडमा छोडिदिएको छु। स्लाइड नम्बर 3 कि अनुजाले पोस्ट हान्छ कि सन्ध्याले है त, जुलोजी क्लास र अब्जेक्टिभ पिसिबीमा। स्लाइड नम्बर 3, यो स्लाइड नम्बर 4 स्क्रिनसट गर्नु। इरिथ्रोब्लास्टोसिस फेटालिस, फेटस भनेको बच्चा, बच्चा मर्छ कि। Slide number 4, slide number 5 screenshot गर्नु। Slide number 5, slide number 6 सोध्छ है, एकदमै क्वेसन सोध्छ। केही छ आजको डाउट? ओके, भोलि मैले क्लास लिन्न, मैले पर्सिबाट क्लास कन्टिन्यू गर्छु, भोलिको लागि छुट्टी छ है त। Thank you.